नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको नेपाल प्रशासन लेखा राजस्व सहायक पाँचौं तह अप्राविधिक तर्फको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। ठुलो मात्रामा नयाँ भ्याकेन्सी खुलेको छ र कतिपय साथीहरूले पाठ्यक्रम भेट्टाएन पनि भन्नुहुन्थ्यो। पाठ्यक्रम चाहिँ त्यही पुरानै हो है, गत वर्षकै हो मतलब। र त्यसमा चाहिँ नयाँ एउटा नियम चाहिँ के लागू भएको हो भने अब तपाईँले 45% चाहिँ नम्बर ल्याउनुपर्छ, अर्थात् तपाईँले न्यूनतम 23वटा चाहिँ क्वेसनहरू बचाउनु पर्नेछ, त्यति हो है। यो चाहिँ जुन नासु सङ्घीय नासु खरिदारतिर लागू भएको नियम यता पनि हो र अब लगभग सबै प्रदेशले त्यसलाई चाहिँ फलोअप गर्छन् नै है साथीहरू। त्यही भएर अहिले चाहिँ अलिक कडा गराइदिएको छ। अब चाहिँ तपाईँ सेकेन्ड पेपरमा सहभागी हुनको लागि पहिलोमा चाहिँ 45 त ल्याउनुपर्छ, तर जोडिँदैन है, यो दोस्रोमा जोडिँदैन। फाइनल रिजल्ट निस्किने बेला चाहिँ तपाईँको रिटर्न मौखिक मात्रै हुन्छ, यताको हुँदैन, त्यति मात्रै हो। ओके साथीहरू, र यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 रुपिज पर सेट डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको वाट्सएप वा भाइबर नम्बरमा तपाईँले वाट्सएप भाइबर गर्न सक्नुहुन्छ साथीहरू। एकदमै प्रभावकारी हुन्छ र तपाईँले छुट्टै क्लास यसको लिइराख्नु पर्दैन। यसको लागि हामीले नोट्स जुन गण्डकी विशेष हुन्छ त्यो गत वर्ष पनि हामीले प्रोभाइड गरेको हो, यस वर्ष पनि हामी तपाईँलाई नोट चाहिँ प्रोभाइड गर्छौँ। अहिलेको नयाँ आर्थिक अपडेटहरू के के छन् ती सबै कुराहरूको नोट तपाईँलाई अभाइलेबल हुन्छ ग्रुपमा नै। त्यसको लागि चाहिँ हाम्रो यो डेली अनलाइन इक्जाम तथा फिडब्याक सेसनमा चाहिँ जोइन हुनुहोला है त साथीहरू। ओके, हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, बागमती प्रदेशमा 3वटा महानगरपालिका रहेका छन् भने गण्डकी प्रदेशमा जम्मा कतिवटा महानगरपालिका रहेका छन्? नेपालमा टोटल 6वटा रहेका छन्। त्यतिमध्ये बागमती प्रदेशमा 3वटा भरतपुर, काठमाडौँ, ललितपुर रहेका छन् होइन भने अब गण्डकी प्रदेशको कुरा गरेको छ। यहाँ चाहिँ हामीलाई चाहिएको चाहिँ कुन हो त? गण्डकी प्रदेशकै हो। र यहाँ चाहिँ गण्डकी प्रदेशमा कतिवटा छन् त? महानगरपालिका नै छैन कि एउटा छ कि दुईवटा छन् कि तीनवटा छन् भनेर भनेको छ। गण्डकी प्रदेशमा चाहिँ पोखरा महानगरपालिका ओन्ली एउटा मात्रै रहेको छ होइन, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका रहेको छ। ओके साथीहरू, नेक्स्टमा हेर्छौँ 2 मा रहेको छ, चन्द्रमाले पृथ्वीको र अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने धारणा प्रस्तुत गर्ने को हुन् भनेको छ। गियार्डिनो ब्रुनो होइन, Nicolaus Copernicus, Tycho Brahe, Stephen Hawking भनेर भनेको छ। र यसको राइट एन्सर चाहिँ अप्सन बी निकोलस कोपर्निकस नै हो है साथीहरू। कतिपयमा बुकहरूतिर पनि टाइको हाब्रे पनि भेटिन्छ, तर यसलाई आधिकारिक रूपमा वेबसाइटतिर यताउता हेर्ने हो भने निकोलस कोपर्निकस नै छन् है त। यो ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने त यिनै हुन्। फेरि चन्द्रमाले पृथ्वीको पनि भनेको छ। यी दुईवटा विषयवस्तु यहाँ समेटेको हुनाले है त। नेक्स्टमा हेर्छौँ, यसको राइट एन्सर चाहिँ अप्सन बी नै भयो। कुमेरु महासागर दिएका मध्ये कस्तो आकारको रहेको छ भनेको छ। कुमेरु महासागरको कुरा गरिएको छ है त साथीहरू। अब यो चाहिँ आन्ध्र महासागर भयो होइन, यो प्रशान्त, यो चाहिँ के भयो त? कुमेरु महासागर भयो है त। ओके साथीहरू, यसले चाहिँ होइन यो चाहिँ गोलो छ क्या, यसको बिचमा चाहिँ के छ त? मरुभूमि छ। मरुभूमि भन्दा पनि अब एउटा अन्टार्क्टिका महादेश हैन, हिउँको मरुभूमि। नेक्स्टमा हेर्छौँ, हिमालयबाट उत्पत्ति भई बङ्गालको खाडीमा मिसिने गङ्गा नदीको लम्बाइ कति रहेको छ? एसिया महादेशमा नै पर्ने, विशेष गरेर भारततिरबाट हुँदै जाने होइन, अनि भारतको उता बङ्गालको खाडीमा मिसिने यस नदीको लम्बाइ कति रहेको छ भनेको छ 2749 किलोमिटर, 2506 किलोमिटर, 2842 किलोमिटर वा 2897 किलोमिटर भनेर भन्यो। यसको राइट एन्सर हो 2506 किलोमिटर, 2506 किलोमिटर, अप्सन बी। समूह I र आइआइबी जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भनेको छ क्वेसन नम्बर 5 मा। यता दिएको छ जिल्लाहरू, यता दिएको छ समूह है। यो नेपाल परिचयलाई नै आधारित होइन, आधार मानेर चाहिँ गरिएको हो, क्वेसन बनाइएको हो। हेर्ने हामीले नेपाल परिचयको है साथीहरू, त्यहीको आधारमा। हिमाली जिल्ला कतिवटा रहेका छन्? पहाडी जिल्ला, तराईका जिल्ला, भित्री मधेसका जिल्ला। सबभन्दा सजिलो भित्री मधेसका 7वटा भनेर छुट्याइदिएको छ। सो डीको 4 हुनु पर्यो, डीको 4 भएको त दुईवटा भइहाल्यो होइन। अब तराईको जिल्ला, अब सबभन्दा बढी पहाडकै जिल्ला होलान् होइन त, बीको 1 पनि हुने भयो। सबैभन्दा बढी भनेको छ होइन, सबैभन्दा बढी कहाँका जिल्लाहरू हुन् त? पहाडकै हुन्, बीको 1 पनि हुनु पर्यो, यसमा छैन भनेपछि यो राइट एन्सर हुने रहेछ हैन त? तराईका जिल्ला र हिमालका जिल्ला भनेको छ। अब हिमालका जिल्ला कतिवटा छन्? 21वटा, तराईका जिल्ला 18वटा, हैन? अप्सन बी यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ, दिएका मध्ये गलत भनाइ कुन हो पहिचान गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशमा कति बन्यो? 6,62,480 परिवार सङ्ख्या रहेका छन् भनेको छ, हैन? यो के छ त साथीहरू? यो ठिक छ है त। गण्डकी प्रदेशको कुल जनसङ्ख्या कति बन्यो? 25,67,427 जना रहेका छन् भनेको छ। यो सही छ कि छैन साथीहरू भन्दा यो चाहिँ के छ त? 24 लाख हो है। 4 नम्बर प्रदेशमा 24बाट सुरु हुन्छ, 4 चाहिन्छ कि है। त्यो हुनाले यो के भयो? गलत भयो। गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्लाहरू रहेका छन्, अरू ठिकै छ है त। गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश छ भने पश्चिमतर्फ कर्णाली र लुम्बिनी प्रदेश पनि रहेको छ, यो पनि ठिक छ है त। दाङको घोराई कुन जिल्लाको किनारमा, नदीको किनारमा है साथीहरू, यो बुझ्नुपर्छ है। कहिलेकाहीँ यस्तो मिस्टेक, टाइपिङ मिस्टेक भयो भने यहाँ जिल्ला त दिएको छैन हैन, नदीको किनारमा, नदी किनारमा अवस्थित भनेर हामीले पढेर हुन्छौँ नि, जस्तो काठमाडौँ बागमती नदी किनार भन्छ, त्यस्तो टाइपको हो। तिनाउ, कालीगण्डकी, बबई, राप्ती भन्यो। यसको राइट एन्सर हो अप्सन बी राप्ती नदी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। उपत्यकाका ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। उपत्यकामा ताल हुन्छ, त्यो ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। फर इक्जाम्पल हाम्रो क्यापिटल सिटी काठमाडौँमा पनि त्यस्तै हो हैन, यो माटो काठमाडौँमा पाइन्छ प्रायः जसो, धेरै जसो है। नेपालको हिमाली प्रदेशमा पाँगो माटो पाइन्छ भनेको छ, तराई बेसीतिर पाइन्छ, यो के छ? गलत छ हैन। अनि नेपालमा 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने वनस्पतिलाई लेखाइली वनस्पति भनिन्छ भनेको छ। 3310 भन्छ कतै हैन, यो चाहिँ नेपाल परिचय अनुसार चाहिँ यही नै ठिक छ है त। नेपालमा यो ठिक छ यो भनाइ। नेपालमा सर्वप्रथम भौगोलिक विभागको स्थापना विक्रम सम्वत 2024 सालमा भएको हो भनेर भनेको छ साथीहरू। के हो यो भनाइ? यो भनाइ पनि ठिक छ है। यो भौगोलिक विभाग भनेको पनि यो जियोग्राफीको अध्ययन गर्ने विभाग हो। यसको राइट एन्सर त्यसो भए अप्सन ए हुने भयो। यो दुई चाहिँ किन गलत भयो त? यो तराई तथा बेसीतिर पाइने माटोलाई हिमाली प्रदेशमा पाइन्छ भनिदिएको छ यहाँ, सो यो चाहिँ गलत छ, अरू सबै सही छ। कुन किराँती राजाको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएका थिए? स्तुको हुमती एलम्बर जिते दास्ती भनेको छ हैन। यिनीहरू सबै के हुन् त? किराँती राजाहरू हुन्। नेपाल परिचय अनुसार यो सातौँ राजाको पालामा हो हैन किराँती, पहिलो त एलम्बर भए। अब स्तुको हुमती जितेदास्ती भनेको छ। यसको राइट एन्सर के होला त साथीहरू? जितेदास्ती हो है त, अप्सन डी। तिब्बतको खाडी प्रदेशबाट आएका नागराजले कहिले कर्णाली प्रदेशमा स्वतन्त्र खस राज्यको स्थापना गरेका थिए? 10औं शताब्दीतिर वा 12औं शताब्दीतिर, 14औं शताब्दीतिर, 16औं शताब्दीतिर भनेको छ हैन। 1310 भन्छ कि यो चाहिँ 12औं शताब्दी है साथीहरू। अप्सन बी यसको राइट एन्सर हुन्छ। विक्रम सम्वत 2043 सालदेखि 2046 सालसम्म नेपालको प्रधानमन्त्री को थिए त भनेको छ है। त्यति बेला मनमोहन अधिकारी, महेशमान सिंह श्रेष्ठ, लोकेन्द्र बहादुर चन्द वा सूर्यबहादुर थापा। यसको राइट एन्सर हो अप्सन बी मरिचमान सिंह श्रेष्ठ। अब यसमा त के नै छ र हैन, कण्ठै गर्ने कुरा हो। 16औं योजनाले हैन, अहिले लागू भएको कार्यान्वयनमा रहेको 16औं योजनाले आर्थिक वर्ष 85-86 यसको अन्त्यसम्म, योजनाको अन्त्यसम्म रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात कति पुर्याउने लक्ष्य, परिमाणात्मक लक्ष्य हुनु हैन, सबै त्यो लिएको छ त भनेको छ हैन। महिला र पुरुष बीच जस्तो श्रममा यदि यो फर इक्जाम्पल यदि श्रममा एकजना महिलाले श्रम गर्छिन् भने त्यहाँ चाहिँ एकजनाको लागि बढीमा अहिले कति छ, यो अहिलेको है साथी, यो करेक्ट एन्सर हुँदैन। अहिलेको चाहिँ यो योजना लागू हुँदाखेरि चाहिँ 1.7 पुरुष रहेछन् हैन। जस्तो फर इक्जाम्पल 10 जना महिला र कतिजना हुने भयो त्यो 17 जना हुने भयो हैन, यसरी हुने भयो। अर्थात् यता 100 भएदेखि यता कति हुने भयो 170 जना रहेछन्। अब यसलाई घटाएर यहाँ त पुरुष धेरै भयो, महिला त सहभागिता कम भयो हैन, लगभग दोब्बर भयो महिलाको तुलनामा। अब महिलालाई पनि बढाएर सहभागिता बनाउने, पुरुष र महिला लगभग बराबर 1:1 हैन, हैन, 100:100 के 1:1 भएको राम्रो हो हैन। महिला पुरुष महिलाको के छ त जनसङ्ख्या पनि बढी छ, तर यसलाई चाहिँ अब घटाउँदै घटाउँदै कति ल्याउने भनेको छ त 1:1.2 मा ल्याउने, यो रेसियोमा ल्याउने भनेको छ है त। अप्सन सी यसको राइट एन्सर हुन्छ। यसको मतलब 10 जना महिला छन् भने त्यहाँ काम गर्ने पुरुष 12 जना हुनु पर्यो कि है। 12 जना पुरुषमा जस्तो 10 जना चाहिँ त्यहाँ हुनु पर्यो भन्न खोजेको। जस्तो 100 जना छन् भने यता बढीमा 120 मात्रै हुनु पर्यो कि, धेरै भएन हैन। यसको मतलब यहाँ के भयो त महिलाको सहभागिता पनि रहेछ भन्ने भयो। नेपालमा सर्वप्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको थियो भनेको छ? 13 सालबाट त हो नै हैन। अब कति गतेबाट होला हैन? श्रावण 1 गतेबाट होला, साउनको 1 गते वा भदौको 1 गते, असोजको 1 गते, असार 30 गते भनेको छ। असारको 30 गते चाहिँ सकिएको हो हैन यो डेट चाहिँ है। अब यहाँबाट लागू भयो पञ्चवर्षीय योजना भनेपछि यसको 5 वर्ष 18 तिर योमा सकियो। तर लागू कहिलेबाट भयो भन्दा विक्रम सम्वत 2013 यो चाहिँ असोजको 1 गतेबाट चाहिँ के भयो त लागू भयो है। साउनबाट होइन पञ्चवर्षीय, पहिलो पञ्चवर्षीय योजना, अहिलेकाहरू साउनबाट हुन्छ होइन, आर्थिक वर्ष सुरुवात त्यो हुनाले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अप्सन सी, नेपालमा सातौँ राष्ट्रिय कृषि गणना कहिले सञ्चालन भएको थियो? अब कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भनेको छ। विक्रम सम्वत 2079मा भएको कोरोनाको कारणले 78मा त होइन हैन, यी दुईटा भएनन्। अब वैशाखको 6 देखि जेठको कति गतेसम्म त 19सम्म हो। अप्सन बी, नेपालमा एकद्वार समितिको संयोजकको हुने व्यवस्था छ। उद्योग मन्त्री हैन, प्रधानमन्त्री, उद्योग विभागको महानिर्देशक वा अर्थमन्त्री भनेको छ। अप्सन बी उद्योग विभागको अप्सन सी है, अप्सन सी उद्योग विभागको महानिर्देशक हुन्छन् है त। धैर्य भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ? द्रविड, अग्नेय, चिनिया हैन, भारोपेली भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू हैन? राइट एन्सर के होला साथीहरू यसको? You can guess it. यसको राइट एन्सर चाहिँ अप्सन डी हैन, भारोपेलीमै पर्छ। नासो कृतिका रचनाकार को हुन् भनेको छ? गुरुप्रसाद मैनाली, सूर्यविक्रम ग्यावली, पहलमान सिंह स्वाँ, लेखनाथ पौडेल। यसको एन्सर तपाईँ कमेन्ट गर्नुहोला है साथीहरू, एउटा त छोडिदिनु पर्यो कि लास्टको क्वेसन दिउँला है त। यो चाहिँ गुरुप्रसाद मैनाली है त। अप्सन के त ए। नासो भन्ने चाहिँ कता पढ्नुपर्छ 8-9 क्लासतिर है, कता चाहिँ पढ्नुपर्छ। यो 10-11मा नेपाली पढ्दा नेपाली हुन्छ नि, अरू विषयहरू पढ्दा पनि त्यसमा पनि हुन्छ क्यारे यो नासो कृति। हेर्छौँ 18मा हेर्छौँ, विक्रम सम्वत 2013 सालको मदन पुरस्कार दिएका मध्ये कसले प्राप्त गरेका होइनन्? 3 जनालाई प्रदान गरिएको छ नि नेपालमा पहिलो पटक मदन पुरस्कार चाहिँ 13 सालबाट प्रदान गरिएको। अब निलम कार्की निहारिका हैन, त्यसै गरेर सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली हैन, ए चित्तरञ्जन नेपाली, बलराम जोशी भनेको छ। सत्यमोहन जोशीलाई त हो नै हैन, यो निलम कार्की निहारिकालाई चाहिँ 74मा हो। यो चाहिँ के छ त गलत छ, हामीलाई चाहिएको यही हो। समूह आइ र आइबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यिनी चाहिँ अवस्थिति कसरी छ त भनेको छ। जस्तो पोखरा, गण्डकी प्रदेशको पोखरा कहाँ अवस्थित छ, कति डिग्री अक्षांशमा अवस्थित छ। अब एउटा यो चाहिँ के हो त स्पेसल ठाउँ हो क्यारे हैन, त्यो हुनाले चाहिँ यो चाहिँ डिग्री ठ्याक्कै एउटा डिग्री यति मिनेटभन्दा चाहिँ भइहाल्छ है त। जस्तो नेपालै भएको भएर 27 डिग्री 22 देखि 30 डिग्री 27 भनेर त्यो बिचमा राख्यौँ। अब यो चाहिँ एउटा सिटी चाहिँ थोरै एरिया हो, त्यो चाहिँ एउटा के भयो त एउटा निश्चित डिग्री र मिनेटमा अक्षांशमा पर्यो। उत्तरीमा अक्षांशमा त पर्ने भइहाल्यो, सबै नै नेपालै उत्तरी अक्षांशमा पर्ने हुनाले। तर अब यो काठमाडौँ चाहिँ 27 डिग्री अर्थात् घन्टा भन्छ हैन डिग्रीलाई, 7 मिनट उत्तरी अक्षांशमा हो, पोखरा 27 2मा हो, सगरमाथा 27 3मा हो है। त्यसै गरेर गौरीशङ्कर हिमाल कति हो 27 9मा। तपाईँले यी दुईटा चाहिँ जानिराख्नु होला है, अरूभन्दा पनि यी तिनवटा सबै भनौँ न हैन। यो पनि अब नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो। 1 2 3 4 क्रमशः रहेछ हैन, अप्सन ए। ओके, नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 20मा, विश्व सम्पदा दिवस कहिले मनाइन्छ भनेको छ। विश्व सम्पदा दिवस अप्रिल 18, मार्च 12 मार्च, 13 जुन, 15 अप्रिल भनेर भन्यो।
यसको राइट एन्सर के हो साथीहरू? विश्व सम्पदा दिवस चाहिँ अप्रिल 18 मा, अप्सन ए यसको राइट एन्सर। नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 21 मा रहेको छ, वर्तमान संविधान बमोजिम अभिलेख अदालत भन्नाले कुन अदालतलाई चिनिन्छ? जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, कुनै पनि होइनन् भन्यो होइन। कुन होइनन् त साथीहरू? कुन हो चाहिँ चाहिएको हो भन्दा सर्वोच्च अदालत है, मेन अदालत हैन। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? सिद्धिनरसिंह मल्ल, जगतज्योति मल्ल, जयप्रकाश मल्ल वा रत्न मल्ल भन्यो। यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन सी जयप्रकाश मल्ल। UNEP को प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, पेरिस, नैरोबी, न्युयोर्क भनेको छ। स्विजरल्यान्डको जेनेभा, फ्रान्सको पेरिस हैन, अनि केन्याको नैरोबी र अमेरिकाको न्युयोर्क। कहाँ हो त भन्दा अप्सन सी है, नैरोबी, केन्याको नैरोबी। नेक्स्टमा जान्छौँ। नेपालका केही सार्वजनिक संस्थान र तिनीहरू कुन मन्त्रालयमा तहत रहन्छन् जोडा मिलाउनुहोस् भनेको छ। जस्तो नेपाल वायु सेवा निगम रहन्छ, संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय होइन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पारवाहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड भ्याकेन्सी खुल्छ नि यसमा, त्यो यो सबै भ्याकेन्सी खुलाइरहेको हुन्छ, यिनीहरू कहाँ आउँदा रहेछन् भन्ने बुझाउन भन्ने कुरा हो है। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, हे नागरिक लगानी कोष यो अर्थ मन्त्रालयतिर होला होइन। नेपाल विद्युत प्राधिकरण, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। कहाँ छ यस्तो एन्सर साथीहरू? ए को 3 हुने होला, यहाँ छ। भारवाहन तथा गोदाम 2 हुनु पर्यो भनेपछि अप्सन सी यसको राइट एन्सर रहेछ है। नेक्स्टमा जाउँ। म्याडम क्युरीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यिनको जन्म सन् 1867 नोभेम्बर 7 मा पोल्यान्डको वार्सा नजिक भएको। यिनले सन् 1898 मा रेडियम पत्ता लगाइन्। उनी नोबेल पुरस्कार पाउने पहिलो महिला हुन्। उनका पति पियरे क्युरीको सन् त भइहाल्यो होइन, 1906 मा सडक दुर्घटनामा मृत्यु भएको भनेको छ। सबै भनाइहरू यहाँ सही छन्, you can read it. नेक्स्टमा हेर्छौँ, तलका मध्ये कुन जोडा गलत छ? प्राकृतिक चयनको सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन हुन्। वंशाणुक्रमको सिद्धान्तका प्रतिपादक ग्रेगर मेन्डल हुन्। ठिक छैन त? तापको अविनाशीताको सिद्धान्तको प्रतिपादक जुल हुन्। यो चाहिँ गलत रहेछ, हामीलाई चाहिएको अप्सन सी रहेछ है। थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक को हुन् त? अल्बर्ट आइन्स्टाइन पनि हुन् हैन। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर कतिमा रहेको छ? 27 मा। एनपिएल 2024 कतिौँ संस्करण हो? अहिले क्रिकेट चलिरहेको छ नि होइन साथीहरू, त्यही कुरा आएको है समसामयिक। पहिलो, दोस्रो, तेस्रो, चौथो है पहिलो। सो एक्साइटेड हुनुहुन्छ होला होइन। कर्णाली के अरे हाम्रो चाहिँ कर्णाली याक हो के अरे होइन, कर्णाली प्रदेशको। अब आफ्नो ठाउँकोलाई सपोर्ट गर्ने भन्ने होला। समूह आइरहे बीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। मृग अध्ययन केन्द्र कहाँ छ? गुही प्रजनन केन्द्र, हात्ती प्रजनन केन्द्र, गिद्ध प्रजनन केन्द्र कसरा चितवन होइन, गिद्ध प्रजनन केन्द्र कसरा चितवन हो कि कहाँ हो साथीहरू? चितवन त हो। अब यसरी हेरौँ न, हात्ती प्रजनन केन्द्र खासुर चितवन होइन, गोही प्रजनन केन्द्र यो हो, मृग चाहिँ गोदावरी हो होइन। एकको एक चाहिँ हो भनेपछि के भयो? ए यसले नै एन्सर दिएको होइन। नेक्स्टमा जान्छौँ। तल दिगो विकास तथा वातावरणसँग सम्बन्धित संक्षेपीकरण होइन, सर्ट फर्म दिएको छ, तिनीहरूको फुल फर्म चाहिँ चाहिएको हो। त्यतिमध्ये एउटा चाहिँ गलत छ अरे, त्यो गलत कुन होला भनेको छ। यहाँ चाहिँ सिटिइबिटी होइन है साथीहरू, सिटिबिटी भनेको चाहिँ comparative nuclear test ban treaty हो। यस्तो छ, अर्कै छ, यही चाहिँ गलत छ है, अरू ठिकै छ। इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भनेको छ EIA को, यो ठिक छ। PPP भन्छ नि, पोल्युटर पेज प्रिन्सिपल, BOD भनेको छ बायोलोजिकल अक्सिजन डिमान्ड, यो पनि ठिक छ। अरू सबै ठिक छन् है साथीहरू, अप्सन डी बाहेक। जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। इन्टरनेटको सुरुवात कहाँबाट भयो? हुलाको सुरुवात कहाँबाट भयो? 5G सेवा कहाँबाट आयो होला? टेलिफोन बढी प्रयोग गर्ने कहाँ होलान् भनेको छ। हुला कहाँबाट आयो? बेलायत। बीको 2, दुईवटामा रहेछ होइन। त्यसै गरेर अर्को के भनेको छ? हुलाको सुरुवात भन्यो, इन्टरनेटको सुरुवात कहाँबाट भयो भनेको छ। इन्टरनेट अमेरिकाबाट होला भनेर हामीले गेस पनि गर्न सक्छौँ होइन। यो 3 पनि रहेछ भनेपछि हाम्रो राइट एन्सर यो भयो। सीको 1 भयो, दक्षिण कोरिया होइन। इन्टरनेटमा त खतरा हो नि होइन। बढी टेलिफोन प्रयोग गर्ने भनेको छ। बढी टेलिफोन गर्ने कहाँ हो त भन्दा स्विजरल्यान्डमा हो है। यो फ्रान्स चाहिँ यस्तै रमाइलोको लागि राखेको रहेछ। धानको पराल भए चाहिँ तोरीको के रहेछ भन्छ। यो सोधेका प्रश्नहरू छन् है आइक्यूका साथीहरू प्राय। खट्टे खट्टे लट्ठे गट्ठे भन्यो, खट्टे खट्टे, त्यसो भए यी दुइटै खट्टे होइनन् होला। यो खट्टे यहाँ घट्टे हुनुपर्ने है, यो घट्टे हो है साथीहरू, भट्टे भन्यो भने भयो। लट्टे भन्यो, लट्टे पनि होइन गट्टे हो है साथीहरू, गट्टे हुन्छ क्या। यो तोरीको जुन दानाहरू निकालिन्छ त्यो पराल जस्तो रहन्छ नि त, त्यसलाई चाहिँ के भनिन्छ? गट्टे भनिन्छ। नेक्स्टमा हेर्छौँ, which word comes first if they are written in alphabetical order भन्यो। MIS miss, MIS miss, MIS miss, MIS miss फालिदिउँ। टी भन्दा एस अगाडि, एस भन्दा ई अगाडि, ई भन्दा एच अगाडि हुन्न भनेपछि अप्सन सी। एबिसिडीमा कुन अगाडि आउँछ भनेको है। फेरि अल्फाबेटिकल अर्डर भन्ने नयाँ साथीहरू हुनुहुन्छ भने कोहीलाई यसो डाउट पनि होला होइन। यो पढ्न पनि पर्छ, 11 इङ्ग्लिस पढ्दा सबैले पढ्नुपर्छ। 11 त पास गरेर आउनु भएको छ तपाईँहरू होइन। तल दिएका शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सोही विकल्प छनौट गर्नुहोस्। चन्द्रमा पृथ्वी हुन्छ भने पृथ्वीको के होला भनेर सोधेको छ। अब चन्द्रमाको पृथ्वी हुन्छ होइन। यो चन्द्रमाले कसलाई के गर्छ, घुम्छ त भन्दा पृथ्वीलाई घुम्छ। सो पृथ्वीले कसलाई घुम्छ त भन्दा सूर्यलाई घुम्छ। त्यही लजिक त होला नि होइन र? मेरो लजिकले त्यही भन्यो है साथीहरू। तपाईँको लजिक के हो कमेन्ट गर्नु होला यदि नयाँ लजिक केही छ भने। त्यसै गरेर हेर्छौँ 34मा रहेको रहेछ 3 1 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बिचको जोड कति हुन्छ भनेको छ। अब यसको सबैभन्दा ठुलो सङ्ख्या निकाल्न अब फेरि केही रामायण हुन्न है। सबैभन्दा ठुलो अक्षर पहिला लेख्ने, त्यसपछिको लेख्ने, त्यसपछिको लेख्ने। यो सबभन्दा ठुलो हो, यहाँभन्दा ठुलो हुन सक्दैन है। त्यसपछि सबभन्दा सानो लेख्नको लागि फेरि उल्टो गर्ने होइन। अब यो त के 3 त यहीँ बिचैमा बस्ने रहेछ, यो 5 हुने भयो। यो अब जोड्ने 5 1 6बाट सुरु भयो, फेरि 6 नै आयो साथीहरू। लौ 6 6 6 पो आयो त हौ। Option D. Choose the appropriate alternative which will replace question mark भनेको छ। के गर्यो, यो एन जुन छ यस एनलाई लास्ट लगेर राख्यो, यो ए जुन छ यसलाई लास्ट लगेर राख्नु पर्यो हो, लास्टमा ए हुनु पर्यो। त्यसपछि यो यु जहाँ थियो नि युलाई चाहिँ त्यस्तै अगाडि नै ल्याइदियो, भन्नुको मतलब यो बचेको एललाई अगाडि नै ल्याइदियो, एलबाट सुरु हुनु पर्यो, अरू त सबैमा छ। त्यसपछि यो एम कहाँ गएको छ, लास्टभन्दा अगाडि गएको छ। यो जी भनेको चाहिँ लास्टभन्दा अगाडि जानु पर्यो, यो पनि भएन, यो पनि भएन, को भयो त अनि option D, D right answer भएछ है साथीहरू। EPILM is coded as 10 a hotel is भनेको छ। यो चाहिँ प्लेस भ्यालु त थाहा पाउनु भएको होइन। यो एबिसिडीमा कति नम्बरमा पर्छ, 16मा पर्छ, यो 9मा पर्छ, यो 12मा पर्छ, एल भन्ने बस्यो यताको एम 13मा पर्छ। 12 13 25, 16 9 25, 25 25 50, 50 भागा 5 कति भयो, 10 भयो। यिनीहरूको सम गरियो, प्लेस भ्यालुको सम 50 हुँदो रहेछ। त्यो 50ले हामीले कतिले डिभाइड गऱ्यौँ भन्दा 5ले डिभाइड गऱ्यौँ, कति आयो हाम्रो 10 आयो। यसरी राखिदिएको रहेछ है। त्यसो भएपछि यो 8मा पर्छ, 8मा पर्छ, यो 15मा पर्छ। यो चाहिँ अब तपाईँले याद गर्नुपर्ने कुरा हो, मैले के भन्ने होइन। यो टी 20मा पर्छ, यो 5मा पर्छ हो, यो चाहिँ 12मा पर्छ। 8मा 12 20, 20 40, 40मा 10 भयो त, केही छुट्यो? यति नै हो है। यो र यो कति भयो? 20 भयो। यता 12 20 20 40, यो त 15 हो नि त हैन, 20 सरी 60 भयो, टोटल 60 भयो नि साथीहरू। जस्तो यो 8 र 12 जोड्नुहोस् 20 भयो, यो आफैमा 20 40, यो 15 र 5 फेरि 20 गर्दा 60 भयो। 60लाई अब कतिले भाग गर्नु पर्यो? 5ले, 12 पन्जे 60, 12 छ कि नै अप्सनमा? Option A. समूहमा नमिल्ने कुन हो भनेको छ है। समूहमा नमिल्ने कुन हो त साथीहरू? धोकेबाज, ठग, छल, अस्वस्थ। यो अस्वस्थ अलि नमिल्ला हैन, किनभने यी सबै चाहिँ क्यारेक्टर अफ ह्युमन के, यी सबै all this are characters of human. Option D चाहिँ अरूभन्दा उनीहरूले डिफ्रेन्ट छ। यो चाहिँ धोकेबाज, कोही धोकेबाज हुनसक्छ, ठग हुनसक्छ, छल हुनसक्छ। अस्वस्थ चाहिँ त्यस्तो अलि फरक छ कि, यो बिरामी भयो नि त। यसको उपचार हो हस्पिटलमा हुन्छ, यिनीहरूको उपचार कहाँ हुन्छ? कतै हुन्छ खै। एउटा फर्ममा केही कुखुरा र घोडा छन्। यदि टाउको सङ्ख्या 96 र खुट्टाको सङ्ख्या 280 भयो सो फर्ममा घोडाको सङ्ख्या कति होला? हामीलाई चार खुट्टेको निकाल्न भन्यो। चार खुट्टेको सूत्र के हुन्छ? एल बाई 2 त सबैमा हुन्छ, माइनस एच, यही त होला फर्मुला। अप्सनबाट चेक गरे पनि हुन्छ हैन, कतिपय अप्सनबाट चेक गर्न सिकाउँछन्। यसमा चाहिँ अप्सन हुँदा यसरी गर्ने, यसमा एक्स मानेर गरे पनि हुन्छ, एक्स र वाइ मानेर समीकरणहरू आयो पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। तर सबभन्दा छिटो सजिलो चाहिँ यही सूत्रबाटै जाँदा सजिलो हुन्छ। सूत्र पनि किन गर्नु पर्यो र हैन, खुट्टा बाई 2 माइनस यता टाउको राख्ने रहेछ भन्ने भयो, के सूत्र चाहियो हैन। अब खुट्टा कति छन् भनेको छ? 280 छन्, त्यसमा 2ले भाग गर्ने। टाउका कति छन् भनेको छ? 96 हो। यसले यसलाई काट्न पाइएला के अरे, 70 भयो कि कति भयो? 70 कसरी होला र? 140 होला हैन। 14 दुना भयो, माइनस कति? 96 भनेपछि 10मा लास्ट 4 त हुँदो रहेछ, 104 हुने कुरो भएन। अप्सन बी यसको राइट एन्सर 44 रहेछन् है। अब अप्सन मिलेन कि भन्ने डाउट लाग्यो, चेक पनि गर्न सकियो। अब म चेक गरेर बसेन अहिले। यसमा भनेको छ 30जना मानिसहरूलाई एउटा सडक निर्माण गर्न यदि 30जनालाई चाहिँ कति दिन लाग्छ भनेको छ? 18 दिन लाग्छ भनेको। एकजनालाई कम लाग्छ कि बढी भन्दा एकजनालाई त बढी लाग्छ नि हैन। त्यसो भए धेरै यत्रो दिन लाग्दो रहेछ कि 30 इन्टु 18 दिन लाग्दो रहेछ हैन। त्यसपछि तिनीहरूसँग थप 6 जना कामदारहरू सामेल भयो भने अब पहिला एकजनाले गरिरहेको थियो यति दिन लाग्यो, तर अब 6 जना थप भयो कति? 30मा 6 जना अर्थात् 36 जनाले अऱ्यो भने त फेरि कम लाग्छ नि त। कम भनेपछि भाग निकाल्ने, थोरै निकाल्न परेदेखि भाग गर्ने, धेरै निकाल्न परे गुणान गर्ने भनेर सम्झिँदा पनि हुन्छ, अर्थात् कमन सेन्स लगाउँदा पनि हुन्छ। यसमा कमन सेन्स मतलब कस्तो भने अब 30जनाले 18 दिनमा सक्छन् भने एकजनाले 18भन्दा कममा सक्ला त? सक्दैन। डेफिनेटली हामीले गुणान गर्नुपर्छ यसमा। अब यो 18ले यसलाई काट्छ दुईचोटि, 18 दुना 36, यो दुईले फेरि यता माथि गएर काट्छ 15 है साथीहरू, 15 दुना 30। अप्सन ए दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। 1बाट 5 जाँदा कतिको डिफ्रेन्स छ? 4को डिफ्रेन्स छ। फेरि योबाट योमा जाँदा कतिको डिफ्रेन्स छ? 5बाट 14 9को डिफ्रेन्स छ। फेरि 14बाट 30 जाँदा कतिको डिफ्रेन्स छ? 16को डिफ्रेन्स छ। 30बाट यता जाँदा 25को डिफ्रेन्स छ हो। फेरि यसबाट यसमा जाँदा त होइन, जानुपर्ने यहाँबाट यहाँसम्म हो, कतिको डिफ्रेन्स होला? 4, 2को स्क्वायर, 3को स्क्वायर, 4को स्क्वायर, 5को स्क्वायर, यसको मतलब यहाँ 6को स्क्वायर चाहिँदो रहेछ। 3 र 6 36, यो 3 हो है साथीहरू, मेरो 3 यस्तै हुन्छ। यो 5 र 6 जोड्दा 1, लास्ट 1 भएको चाहिँ एन्सर हुने भयो, अर्थात् 91 हुँदो रहेछ है। किनभने 81 त यसै पनि हुन्न होइन, 80 त यहीँ भइगयो नि, 50 र 30 प्लस 11 पनि चाहियो। तलका मध्ये कुन फरक छ भनेर भनेको छ साथीहरू, QRTW। यसको पनि प्लेस भ्यालु हेर्नुभयो भने यो कतिमा पर्छ? यो 17मा पर्छ हो, अर्थात् यो 18मा पर्छ, यो 20 यसरी जाँदा पनि हुन्छ। यसको बिचमा एउटा पनि छैन, यसको बिचमा कतिवटा छ? आरबाट टी एस छ, यसको बिचमा यु र भी दुईटा छन्, अर्थात् 0 0 1 दुईवटा चाहिँ बिचमा छन् है। यसमा कति छ? 0 छ, यसमा एफ छ, यसमा GHIJ तिनवटा भयो, यहीँ डिफ्रेन्ट आइगयो। अब जुन मिलो मिलो है त। यसमा के छ? 1 छ, त्यसपछि यसमा 2 छ, यसमा हैन, 6 र 7 अर्थात् एफ र जी छ भनेपछि 3 छ, 3 छ त 2 छ, यसमा 1 छ भनेको है, यो अगाडिको 1 भयो, त्यही भएर 1 2 यो जिरै जिरै भयो है, सरी साथीहरू, यो 0 भयो, यो 0 भयो, अर्थात् यहाँ डिफ्रेन्स चाहिँ 1 भन्न खोजेँ। बिचमा कतिवटा लेटर छन् त एबिसिडीका भन्दा बी र सीको बिचमा कुनै छ त छैन हैन। सीबाट ईमा जाँदा एउटा डी छ हैन, त्यसपछि ईबाट यसमा जाँदा सम्म बिचमा कतिवटा छन्, एफ जी दुईवटा छन् नि, त्यसो भए 0 1 2 0 1 2 योसँग मिल्यो भनेपछि यो डिफ्रेन्ट रहेछ, यसमा पनि त्यही नै भइहाल्छ है त। यसलाई यसरी यसलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी गरिन्छ भनेको छ। मास्कमा के छ यहाँ डाइरेक्ट कोडिङ छ, जस्तो एमलाई चाहिँ केले कोड गर्दो रहेछ, 4ले कोड गर्दो रहेछ, एलाई केले कोड गर्दो रहेछ, 1ले गर्दो रहेछ भनेपछि त्यसै गरी यहाँ के भनेको छ, केलाई केले कोड गरेको छ, 5ले, 5 1 हुनु पर्यो हो, 5 1। यसलाई केले कोड गरेको छ, 6ले, 6ले कोड गरेको छ, ए भनेको 1 नै हो। त्यसपछि फेरि के भनेको छ, के भनेको कति हो, 5 हो, 5 1 6 1 5 हुने भयो हैन, अप्सन सी। पिसको पिगन जस्तै लभको के हुन्छ हैन, शान्तिको प्रतीक परिवार जस्तै प्रेमको प्रतीक ढुकुर हो हैन, अप्सन ए भयो यसमा। त्यसरी गयो हैन त। दुई व्यक्तिहरूको हालको उमेर क्रमशः 36 र 50 वर्ष छ, एन वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भने एनको मान कति होला भनेको छ। यसलाई तपाईँ दुईवटा तरिकाले एउटा अप्सन र यो एन मानेकै छ, त्यसरी गर्दा नि हुन्छ। जस्तो तपाईँले मानेर गर्छु भन्दा अहिले 36 र कति छ अरे, 50 छ हैन। यो एन वर्षपछि भनेपछि एन प्लस हुन्छ होला हैन, एन हुने भयो प्लस एन हुने भयो। अब is equal to कति हुन्छ भनेको छ, 3:4 हुन्छ हैन। अब यहाँ चाहिँ तपाईँले गुणान गरेर लेख्नुपर्ने हुन्छ, 6 चौको कति भयो, 24 भयो, 24को 4 भयो, हातमा लाग्यो 2 अनि 4 3 12 13 14 144 भयो नि, यो 144 भयो, प्लसको प्लस लेख्नु पर्यो 4n, 4n भयो। यता चाहिँ 150 बराबर 50 त्यहाँ कति हुन्छ, 150 भयो, 150 प्लस 3n हुने भयो हैन, एन र 3n गुणन गर्दा। अब यसलाई उता लगेर घटाउँदा यता एन मात्रै बच्यो बराबर, यसलाई यता ल्याएर घटाउँदा 150मा 144 घटाउँदा कति भयो, 100 100 घट्यो, 50बाट 44 कति बच्यो साथीहरू, 6 बच्यो, त्यही भयो है त। योबाट चेक गर्दा पनि मिलिहाल्छ। जस्तो अहिले यति छ, यहाँ 6 वर्षपछि यो कति हुन्छ, 42 हुन्छ हो, यो कति हुन्छ, 56 हुन्छ, 56 हुन्छ हैन। अब केले काट्न मिल्यो त यहाँ, 7ले काट्न मिल्यो, 7ले काट्दा भन्दा पनि बढीले काट्ने भइहाल्यो यसमा त हैन, 14ले काट्ने भयो कि कतिले काट्ने भयो, 18ले, 14ले, खोइ काटेर हेरौँ है त। यसमा 6 भयो, यसमा 5 र 6 56 भनेपछि कति भयो, 7 भयो। वर्षपछि यति हुनेछ भने भनेको छ। यसरी मिल्यो त यो 6 राख्दा यहाँ वर्षपछि भनेपछि 36 पछाडि तपाईँको यो 42 भयो, यो 5 र 6 56 भयो है त। 3 र 6 ए यो 36 होइन नि, यो 42 हो, त्यही त 42 हुने भयो। 42 भएपछि त्यही 14ले नै काट्यो होइन, 14 त्यहाँ मैले 14 चौको 56 चेक गर्न पनि मिल्छ। If 3x and 27 are in proportion भनेको समानुपातिकमा बढ्दै गएका छन् भनेपछि एक्सको मान कति होला, 2 यति मात्रै दियो भनेपछि अब यसलाई नर्मल्ली सिधै एन्सर भन्न मिल्छ। यो 3 एउटै रेसियोमा बढ्दै गएछन् भनेपछि ती यो अर्थात् एउटैले गुणान हुँदै गएको कि 3 तिया यहाँ 9 हुन्छ, फेरि 9 तिया 27, अब बढ्दै गयो भनेपछि 81 हुँदै जान्छ है, अप्सन बी। यसलाई अब यस मुनि यसरी गर्दा पनि हुन्छ हैन, त्यसरी गरे पनि एन्सर एउटै हो है त। एन बराबर त्यसलाई त्यसले भाग गर्ने त हो नि, एन यसलाई यसले भाग गरेर हुन्छ है त। Which option can replace the question mark भनेर भनेको छ। यसमा यी पहेटाहरू हेर्नुभयो भने एउटा दुईटा तिनवटा छ, यसमा एउटा दुईटा तिनवटा चार, 4 र 3 कति हुन्छ, 7 हुन्छ, यसमा 8 छ, यसमा 9 छ। अब चाहिएको 10 अप्सन सी है त। तिनै पहेटा गर्ने, पुतलीका पहेटा गर्ने, टिको लगाउने है।
नेक्स्टमा हेर्छौँ 48मा, which option can replace the question mark. देखिए कि नै साथीहरू, यो 9 हो है माथिको। ल अब यो चाहिँ मिलाउनुहुन्छ कि मिलाउनुहुन्न यो तपाईँहरूलाई छोडिदिएँ है त मैले। अब त्यस पछाडि हामी अलि कौना हेर्न बाँकी छ, 49 हेर्न बाँकी छ। चुज the correct, म त्यसको एन्सर पनि भनिहाल्छु है, अलि अप्ठ्यारो पनि टाइपको हो यो question. Which option can replace the question mark भनेको छ। यसमा कस्तो हो भने साथीहरू तपाईँ गेस गर्दै गर्नुहोस्, 42 दिएको हो कि कस्तो हो भन्नुहोस्। यो र यो गुणान गर्नुहोस्, 7 चौको कति हुन्छ, 28 हुन्छ है, 2 8 28 हुन्छ। अब यहाँ बिचमा के राख्ने भनेको छ, यदि तपाईँले बिचमा 3 राख्नुहुन्छ भने अर्थात् 28 कति हौ 84 हुन्छ भने 28 तिया 84 भयो। त्यस्तै अब यता पनि मिल्छ, यो 6 दुना 12 हुन्छ, 12 र यो आएको जुन 12 छ तपाईँले निकालेको 12 तिया 36, यताको कन्डिसन त मिल्यो। अब के यो रमाइलोको लागि राखेको हो त? होइन, यसको पनि त केही काम होला होइन। अब यसको काम चाहिँ कस्तो रहेछ भन्दा साथीहरू, यहाँ बिचमा हामीले 3 राखेका छौँ होइन, 3 राखेका छौँ। अब यो र यो जोड्नुहोस्, 7मा 6 जोड्नुहोस् 13, 13मा यो 3 जोड्नुहोस् 16, यता गुणान गर्ने यता जोड्ने होइन। त्यसपछि यो यहाँ 9 निकाल्नु पर्ने छ होइन, यो 5 भयो, 3 र 2 5, यो 4 जोड्दा कति भयो, 9 भयो। त्यो हुनाले अप्सन ए हुँदो रहेछ। Choose the correct order image भनेको छ, वाटर इमेज चाहिँ कुन होला भनेको छ है। वाटर इमेज अब यस्तो यो जुन यो गोलो भाग छ यता छ भनेपछि यतातिर हुन्छ है, यतै साइडतिर हुन्छ, तर यतै फर्किएको हुन्छ होइन। वाटर इमेजको सिद्धान्त के हो तपाईँलाई थाहा छँदैछ, तल र माथि एक्सचेन्ज हुन्छ, दायाँ र बायाँ नो चेन्ज। यो कता छ, यता साइडतिर छ अर्थात् इस्टतिर छ भनेर हेर्दा भयो, दायाँ हाततिर छ भनेपछि यो गोलो वृत्त जुन छ नि एउटा, यो वृत्त दायाँतिर हुन्छ तर माथितिर हुन्छ कि, यस्तो एउटामा मात्रै छ जुन अप्सन सीमा है, त्यो हेर्दा पनि मिल्यो है। अरू पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। Which option can replace the question mark भनेको छ, 5 4 28 5 है, यो अलि उ भयो साथीहरू, यो 8 होला, 8 यो 5 4, यसलाई सुधार हुन्छ है अर्कोचोटिबाट साथीहरू, यस्तो नबुझिने समस्या। यो 28 हो है, यो 7, अरू त बुझिया, अरू बुझिया छैन। 8 पन्जे यो र यो गुणान गर्नु 40 हुन्छ, 4 तिया 12, यो आएको जुन अगाडि 40 ल्याउनु भयो, यता 12 निकाल्नु भयो, यो घटाएको हो, 28 आएको। यसरी नै 5 तिया 15 हुन्छ, यहाँ तपाईँले -1 राख्नुभयो भने 6 एकानी 6 माइनस कति भयो, 6 भयो। अब -15 -6 माइनस माइनस प्लस हुने भयो हो, त्यसरी 21 आउने हो। भनेपछि अप्सन बी चाहियो हाम्रो राइट एन्सर। ओके साथीहरू, तपाईँहरू सबैजनालाई सफलताको शुभकामना। तयारी आजैबाट थाल्नुहोला। हाम्रो ग्रुपमा जोइन भएर तपाईँले एउटा सेटको 10 रुपियाँ, नर्मल्ली तपाईँ कुनै पनि इन्स्टिच्युटमा जानुहोस् तपाईँलाई 100 रुपियाँभन्दा तलतिर हुँदै हुँदैन। जुन 7000 पर्नेलाई हामीले कतिमा दिइरहेछौँ, 700मा दिइरहेछौँ। त्यो पनि त्यो इन्स्टिच्युटको जस्तो नोट प्रोभाइड नहुने हुँदैन हामीलाई होइन, फिडब्याक पनि हुँदैन कतिपय अवस्थामा। हाम्रो फिडब्याक हुन्छ आइक्यूको कम्प्लिट। यहाँ ल तपाईँले नबुझेको कुनै छ भने यो जुन 20वटा क्वेसन भए, यी 20वटा क्वेसनमा आइक्यू कुनै बुझ्नु भएन भने होइन, मैले बुझाउन सकिनँ भने तपाईँले कमेन्ट गरेर भन्नुहोला र ग्रुपमा जोइन भएको साथीहरूले यसको स्क्रिनसट लिएर यो बुझिएन भनेर भन्नुहोला है ग्रुपतिर होइन। हाम्रो डिस्कसन ग्रुपमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यो सबै कुराहरू। तपाईँको समस्या कुनै छ भने डिस्कसन ग्रुपमा, जुन हाम्रो मेन ग्रुपमा तपाईँले मेसेज गर्न मिल्दैन, त्यहाँ धेरै मेसेज भयो भने पछाडि जोइन हुने साथीहरूलाई प्रोब्लम हुन्छ। त्यो हुनाले तपाईँले डिस्कसन ग्रुपमा चाहिँ यो यस्तो कमेन्ट गर्नुहोला, त्यहाँ अन्य साथीहरूले पनि सल्भ गरिदिइहाल्नुहुन्छ, नभए हामी गरिदिइहाल्छौँ है त साथीहरू। यसरी फिडब्याक तपाईँलाई प्राप्त हुन्छ। फिडब्याक सँगसँगै तपाईँलाई अब यसको एन्सर नोट होइन यसैमा हाइलाइट गरेको तपाईँले कतै गाडीमा चढेर पढ्न जाँदा पनि पढ्न मिल्ने हुन्छ। अब रिजल्ट पनि आउँछ होइन, कतिजनाले मिलाउनु भयो, कति नम्बर ल्याउनु भयो, तपाईँ कति नम्बरमा पर्नुभयो भनेर पनि हेर्नुहुन्छ। त्यसपछि क्वेसन पेपर यो सबै पिडिएफमा तपाईँलाई अलरेडी अभाइलेबल छ होइन। गुगल फर्मबाट अनलाइन इक्जाम टकटकसँग दिन पनि सक्नुहुन्छ 45 मिनटको समय हेरेर। ती सबै कुराहरू प्रोभाइड हुन्छ साथीहरू। जोइन हुन नबिर्सनु होला। अहिलेबाट जोइन हुनुभयो भने पछिसम्म तयारी हुन्छ। इक्जामको बेला उ गरेर फेरि प्रथममा फालो भने दोस्रोमा तपाईँले 70 नम्बर नभए ल्याउँछु भने पनि होइन, दोस्रो तेर्सोमा काम छैन साथीहरू। त्यो भएर फर्स्टलाई चाहिँ अहिले चाहिँ प्रायोरिटी एकदमै दिनुपर्नेछ। ओके साथीहरू, see you again with next video. Bye.